म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 8 को सामाजिक अध्ययन अन्तर्गत सेवा प्रवाह र सुशासन भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ।
आजको हाम्रो शीर्षक रहेको छ सेवा प्रवाह र सुशासन। यस टपिकमा आज हामी सेवाको परिचयबाट पाठ सुरु गर्नेछौँ। त्यस सँगसँगै सेवा प्रवाहको परिचय र यसको महत्त्वको बारेमा चर्चा गर्नेछौँ र सुशासनमा सेवा प्रवाहको कस्तो खालके महत्त्व या भूमिका रहेको छ भन्ने बारेमा पनि छलफल गर्नेछौँ। अब कुरा गरौँ सर्वप्रथम सेवा भनेको के हो। सेवाको अर्थ बुझ्नुभन्दा अगाडि म भाइ बहिनीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईहरूले खानेपानीको सुविधा पाइरहनु भएको होला, विद्युतको सुविधा प्रयोग गरिरहनु भएको छ, संचारको सुविधा प्रयोग गरिरहनु भएको छ, सँगसँगै यातायातको, शिक्षाको र स्वास्थ्यको। एकचोटि यसो विचार गरौँ त, यो सबै सुविधाहरू हामीलाई कसले प्रदान गरिरहेको छ त? हो, हामीलाई यी सबै सुविधाहरू हाम्रो राज्यले प्रदान गरिरहेको छ र राज्यले पनि हामीलाई यी विविध सेवाहरू प्रदान गरिरहेको छ। खानेपानीको सेवा, शिक्षाको सेवा, त्यसरी नै विद्युतको, सञ्चारको र विविध शिक्षा यातायातको सेवाहरू हामीलाई प्रदान गरिरहेको छ। तसर्थ हामीले सेवालाई कसरी अर्थ्याउन सक्छौँ त भन्दाखेरि राज्यका निकायहरूबाट सर्वसाधारणलाई प्रदान गरिने विविध गतिविधिहरूलाई नै हामी के भन्छौँ त? सेवा भनेर भन्छौँ। अब राज्यबाट प्रदान गरिने विविध सेवाहरू गुणस्तरीय ढङ्गबाट प्रदान गरिन्छ। गुणस्तरीय यानि राम्रो प्रकारको, र यसलाई नै हामी सेवा प्रदान भनेर भन्छौँ। अब राज्यले विभिन्न क्षेत्रहरूमा आफ्नो सेवा प्रदान गरिरहेको हुन्छ। अहिले मैले तपाईलाई यहाँ देखाइसकेको छु, स्वास्थ्य, खानापानी, विद्युत, शिक्षा, सञ्चार, यातायात इत्यादि। त्यसैले सेवा प्रवाह भनेको नै सार्वजनिक सेवा प्रदान गर्नु हो। तसर्थ राज्यले सेवा जनताको हितका लागि जारी गर्दछ र कुनै पनि राज्य जनता बिना चल्न सक्दैन र कुनै पनि देशको विकास पनि जनता बिना हुन सक्दैन र देशको विकासका लागि पहिला जनताको विकास हुन जरुरी छ र त्यही धारणा पूरा गर्नको लागि हरेक राज्यले आफ्नो जनताहरूलाई सेवा प्रदान गरिरहेका हुन्छन्। अब नेपालमा सार्वजनिक सेवा अन्तर्गत शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, यातायात, जन्म दर्ता, मृत्यु दर्ता, विवाह, नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी चालक परिचय पत्र, राहदानी इत्यादि सार्वजनिक सेवा अन्तर्गत पर्दछन्। अब हामी कुरा गरौँ सुशासन भनेको के हो। राज्यले जनताहरूलाई सेवा प्रदान गरिरहेको हुन्छ र त्यो सेवा गुणस्तरीय रूपमा जनता सामु पुगेको छ कि छैन र जनताले त्यो सेवालाई कसरी चाहिँ प्रयोग गरिरहेका छन् र त्यसलाई अझै पनि प्रभावकारी कसरी बनाउन सकिन्छ होला भन्ने राज्यले विविध क्रियाकलापहरू गरिरहेका हुन्छ। तसर्थ सार्वजनिक सेवालाई प्रभावकारी ढङ्गले प्रवाह गर्ने कुरा नै के हो त? सुशासन हो। जनता खुसी अनि मात्र राज्य खुसी हुन सक्छ। तसर्थ जनतालाई दिने सेवा यदि प्रभावकारी रूपमा त्यो प्रवाह भइरहेको छ यानि डेलिभर भइरहेको छ भनेदेखि त्यसले नै एउटा गुड गभर्मेन्टको इस्टाब्लिसमेन्ट गर्छ र त्यसले नै सुशासन कायम राख्न मद्दत गर्दछ। एउटा राम्रो सुशासनको अवधारणाको कुरा गर्नुपर्दाखेरि सुशासनमा सबैले कानुनको पालना गर्छन्। एउटा राम्रो सुशासनमा सेवा प्रवाह अनुशासित ढङ्गले हुन्छ र त्यहाँ समाज भ्रष्टाचार मुक्त पनि हुन्छ र यो सबै सेवा प्रदान गर्नेलाई हामी राष्ट्र सेवकले पनि चिन्ने गर्छौँ। यिनीहरूले राष्ट्रको लागि सेवा प्रदान पनि गरिरहेका छन् र हाम्रो देशमा ठूलो योगदान पनि पुर्याइरहेका हुन्छन्। सार्वजनिक सेवाले जनता र राज्यबीच राम्रो सम्बन्धको विकास हुन्छ, जसले एउटा राम्रो सुशासन कायम राख्न मद्दत गर्छ। सार्वजनिक सेवाले जनताको आर्थिक, सामाजिक, राजनीतिक तथा सांस्कृतिक पक्षमा पनि विकास गर्छ र यसले महत्त्वपूर्ण योगदान प्रदान गर्छ। सेवाग्राहीको आवश्यकताका आधारमा सेवा प्रदान सरकारले गरिदिनुपर्छ र सेवाग्राहीको चाहना र आवश्यकता अनुरूपमा छिटो र प्रभावकारी सेवा पनि प्रदान गर्न सक्नुपर्छ। यसले पनि जनता र राज्यबीच सुमधुर सम्बन्धको बाटो खोल्छ र सुशासन कायम राख्न मद्दत गर्छ। अर्को महत्त्व रहेको छ, सेवा उपभोगमा जनताले छनौटको अवसर पाउनुपर्छ। यानि सेवाको उपभोग गर्दा सबै नागरिकले यो उपभोग गर्न पाउनुपर्छ र राज्य नागरिकप्रति पनि जवाफदेही हुने हुनाले सेवा प्रवाहले सुशासन कायम गर्न पनि ठूलो योगदान पुर्याउँछ। यदि सेवा प्रभावकारी भएमा हाम्रो देशमा रहेको लोकतान्त्रिक शासन प्रणाली पनि विकास र विस्तार हुँदै जान्छ र यसले आगामी योजना, जनतालाई लिएर बनेको पूर्वाधार र आर्थिक विकासमा ठूलो योगदान पुर्याउन सक्छ। सेवा दिन बसेका कर्मचारीले सेवा प्रवाहका नाममा जनतालाई दुःख दिनु हुँदैन। प्रत्येक कार्यालयले वडापत्र राखेर सेवा प्रदान गर्नुपर्छ। यसलाई नागरिक वडापत्र पनि भनिन्छ। अब यो नागरिक वडापत्र भनेको के हो त? कुनै पनि सार्वजनिक सेवा प्रदान गर्ने निकायहरूले आफूले प्रदान गरेको सेवा तथा सुविधालाई लिखित रूपमा राखिएको प्रतिबद्धतालाई हामी वडापत्र भन्छौँ। यानि कुनै पनि तपाईँ सार्वजनिक ठाउँमा जानुभयो भने एउटा ठुलो नोटिस बोर्ड जस्तोमा या कुनै पनि एउटा फ्रेम गरेर राखिएको ठुलो तपाईँले भित्तामा टाँगिएको वडापत्र देख्न सक्नुहुन्छ, जस अन्तर्गत त्यस कार्यालयमा कस्तो खालके सेवा सुविधाहरू प्रदान गरिएको छ त जनतालाई भन्ने कुरा स्पष्ट रूपमा लेखिएको हुन्छ र यो एउटा सूचना दिने माध्यम पनि हो जनतालाई। र यसबाट जनताले कुनै पनि एउटा सार्वजनिक सेवा प्रदान गर्ने कार्यालयले दिएको सेवाबारे विस्तृत जानकारी पनि पाउन मद्दत मिल्छ। अर्को महत्त्वपूर्ण विषय रहेको छ, कुनै पनि सेवाग्राहीहरूले या सेवाग्राहीलाई सेवा दिने मान्छेले सेवा प्रदान गर्न नसकेको खण्डमा प्रष्टसँग भनिदिनुपर्छ र सर्वसाधारणबाट कुनै प्रकारको चन्दा वा आर्थिक फाइदा पनि लिनु हुँदैन। यस्तो गरेको खण्डमा सुशासन कायम राख्न सकिँदैन र समाज भ्रष्टाचारको बाटोतिर लाग्न थाल्छ। राज्यले सार्वजनिक सेवा प्रदान गर्दा विभिन्न तरिकाले प्रवाह गर्न सक्छ। राज्यद्वारा सार्वजनिक सेवा प्रवाह गर्न विभिन्न माध्यमहरू पनि प्रयोग गरिन्छ। ऐन नियम, सञ्चार माध्यम, विभिन्न आधुनिक प्रविधिहरू। अहिले त तपाईँहरूले प्राय जस्तो हामीले यो अनलाइन फर्म, जसलाई हामी प्रविधिको माध्यमबाट पनि यसलाई हामीले मजाले अनलाइन कम्प्युटरहरूबाट नै यसलाई के गर्न सक्छौँ, फिल गर्न सक्छौँ, हामी भर्न सक्छौँ र यसले पनि हाम्रो सेवा लिने कुरामा एकदमै सहज बनाइदिएको छ। यसै गरी हाम्रो संविधानले पनि सार्वजनिक सेवा प्रदानमा योगदान दिइरहेको देख्न सक्छौँ हामी। सुशासन अन्तर्गत जनताहरूले बिना झन्झट नै सेवा पाउन पर्छ। यदि जनतालाई दुःख भइरहेको छ या सेवा लिँदाखेरि अप्ठ्यारो भइरहेको छ भने त्यो सुशासन होइन, एउटा गुड गभर्मेन्टको सङ्केत पक्कै पनि होइन। मैले अघि नै भने, राष्ट्र सेवकहरू जसले हाम्रो लागि सेवा प्रदान गर्न बसिरहेका छन्, उनीहरूले उनीहरूको कर्तव्य अन्तर्गत जनतालाई उनीहरूले सहज तरिकाले सेवाहरू प्रदान गराइदिनुपर्छ। जनतासँग कुनै पनि व्यक्तिगत फाइदाहरू उठाउन खोज्नु हुँदैन। एउटा सेवा प्रवाहलाई कुनै पनि एउटा महँगो वा आर्थिक गतिविधिसँग जोड्नु पनि हुँदैन। तसर्थ सुशासन र सेवा प्रवाह प्रभावकारी बनाउन हामी सबैजनाले योगदान दिनुपर्छ र तब मात्र हाम्रो देश आर्थिक रूपमा सबल र सामाजिक रूपमा बलियो हुँदै जान्छ। हस् त, आजको कक्षाको हामी अन्तिमतिर आइसकेका छौँ। जानुभन्दा अगाडि म तपाईँहरूलाई यस पाठ सम्बन्धी केही प्रश्नहरू दिएर जान चाहन्छु र आशा गर्छु तपाईँहरू त्यसलाई गृह कार्यको रूपमा गर्नुहुनेछ। हजुरहरूलाई आजको प्रश्न रहेको छ। प्रश्न नम्बर 1, सेवा प्रवाह भनेको के हो? प्रश्न नम्बर 2, नागरिक वडापत्रले जनतालाई कसरी फाइदा हुन सक्छ? र प्रश्न नम्बर 3 रहेको छ, सुशासन कायम राख्न सेवा प्रवाहले कस्तो भूमिका खेल्न सक्छ? हस् त, आज हामी कक्षाको अन्तिममा आइसकेका छौँ। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।